Hello guys, good morning, welcome back to my YouTube channel. It's me Sejal Thapa Magar. सबैजनालाई नमस्ते अनि झोरले। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो गाइस, आज पनि फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको भिडियो के हो भनेर तपाईहरुले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी गिठ्ठा खोज्न जान लागेको। अन्त कतिलाई थाहा नहोला गिठ्ठा भनेको के हो भनेर हैन। सो म देखाउँछु, लास्टसम्म हेरिदिनु होला आजको भिडियो पनि अनि इन्जोय गरिदिनु होला है त साथीहरू। सो हामी चाहिँ अब जङ्गलतिर जाँदै हो। अन्त यी हामी को को जाँदैछौँ भन्दा जेठानी देउरानी अनि त्यहाँपछि छोरी छोरा। यता हेर त बाबु, उसलाई पानी बोकाइदिएको। कहाँ तल, अझै तल हो?
तल जानु
अनि हामी त उयो त माथि जानु भन्थ्यो नि त।
होइन कि त्यहाँबाट माथि निस्केर आउने, माथि बाटो छ निस्किन पायो भने बाटो माथि चढ्ने।
ल गाइस, झोला भिरेर हामी चाहिँ गयौँ है त। ए मेरो कोदालो खोइ त, ए मेरो कोदालो खोइ त। ल के अर्थ होला, कोदालो त ल्याइन।
अब घर कोदालो खाने आएर
कसरी खन्ने हो खुर्पाले? छिछि, यहाँ अहिले पो हल्का हुँदा पो
होइन आमाको तेरो भएछ, कसको कोदालो तेरो क्या
मेरो हो के?
अहिले दाइले हे कोदालो छोडेर गएछ।
कोदालो ल्याउन बिर्छ। थेत्तेरिका, गिठ्ठा खन्ने आएको मान्छे कोदालो माथि दिदी घर बिर्सेर आएछु हो मैले त। के गर्नु यस्तो छ, पानी पर्न लाग्यो है दिन चाहिँ फेरि। कस्तो गर्मी भएको अहिले त। अनि त्यही भएर म जाने हो कि होइन भनेको बाबा पर्दैन पर्दैन पानी, आज बिहानको पानी त पर्दैन, यत्तिकै भए त हुन्थ्यो क्या र है। जेठानी ज्यूले अगाडि हिँडेर गिठ्ठा पाइसक्नु भयो।
अब
कहाँ गएको? त्यो हुन्न, हुर्किसक्यो।
यस्तै हुन्छ त अनि
मैले झन् केले खन्ने हो
अब उता मम्मीसँग
खै। आमामामामा कत्रो कत्रो पाएको। ल गाइस, अब बिस्तारै बिस्तारै अगाडि हिँड्नेले खन्दै हिँड्ने, आफू चाहिँ यहाँ भिडियो गर्दै ठिक्क।
अगाडि जानु न।
मम्मीलाई अगाडि हिँड्न दियो भने अगाडि सबैतिर हुन्छ नि।
अनि जानु।
यहाँ बल्ल एउटा पाएँ है। कस्तो दिमाग होला है गाइस गिठ्ठा। आमामामा कति धेरै हो गाइस गिठ्ठा। चारवटा डल्ला भयो।
हुन्छ पो कान्छी।
मान्छे खानु पाएन कता बुङ्गुरलाई। कत्रो ठुलो यो दिदी खन्न हुन्छ के हुर्केको हो?
हुर्केन, पात त उस भएन। हुर्केको त त्यो पात ठुलो ठुलो भएको हो क्या, त्यो पात जान्छ नि फेरि।
कति अर्को है। मैले त उतो त मैले त उखाल्थेँ त। छोड्नु त अहिले ढुङ्गा लाग्ला है। फेरि अहिले मान्छे माऱ्यो भने अबे। गाइस यत्रो भेटेँ ल। सरी, यहाँ त्यो उयो यसको यो चाहिँ यत्रो ठुलो पाएँ ल, झोला नि भर्यो, अब बोरामा हाल्नुपर्छ हो। मेरो साथीहरू मलाई छोडेर कहाँ गइसक्यो? कता पुग्यो? जाम भर्यो पो झोला।
चाँदीले हो कि कोता भोला बनाएर हेलो झर्ने होइन।
ल ल ले
तपाईँ खानुहुँदैन?
खन्छु म, त्यसले खन्छु। खोइ कहाँ खा बाबु? गयो गिठा। ए हुन्न पो भर्ला, जानु तपाईँ बोरामा हाल्नु पऱ्यो। झन् त्यत्रो दुःख गरी गरी सन्जुलाई कोदालो मागी मागी झोलामै हालेको के, यहाँ झोला राखेको थियो, गुल्टेर गयो।
त्यस्तो दुःख गरी गरी मान्छे है।
कहाँ कता पुग्यो पुग्यो अब। हाई गाइस, ल जाऊँ। के भयो म्याडम?
यो अन्जुलाई तल बाटोमा जाने हो।
पाएन?
छैन, त्यो एउटा दुइटा देखेको हुने होला, त्यही भन्नु।
खै कतिवटा बनायो? मेरो यत्रो ठुलो पाएको गइ गयो नि गुल्टेर। आमा उसो त झोला भरिसक्यो।
अँ भन्छु त्यही। ओ बाटोमा जानु।
ल गाइस जाऊँ। यस्तो गाडी छ बाटो। आया टाउकोभरि सन्जु अगाडि।
हिँड्नु न घरमा बाटो किन्नु।
हाई, खै कति पायो गिठ्ठा? हेर्न मेरो यो उस टिप्न सन्जु,
यति बेला साध्य होइन,
यस्तो चिला खा
पानीको छिटो त। ए सालको मुख लागेको छ क्या?
होइन, उयो उसको झुस के स्यालको मुद्दी गर्न खा।
गन आएकै दाइ।
म अगाडि हिँडेँ खुब।
यहाँबाट जाने कि यहाँबाट जाने?
कुन त पानी पऱ्यो गाइज, पानी छिट्यो, जाम घर। कता जाने हो दिदी? यहाँबाट माथि जाने कि अलि उताबाट?
A few moments later.
Guys पानी चाहिँ पानी परिरहेछ है। ल पानी पर्यो, हामी चाहिँ यता वारी डाँडामा छ। आमा छोरी मात्रै भयो, उनीहरू आमा छोरीले छोडेर गयो हामीलाई। मेरो गिठ्ठा चाहिँ यति भयो है, यति भयो, अब घर जाने हो। यस्तो यार, त्यो कोदालो नल्याएर यस्तो झ्याउ भयो गाइज। जा मन्जु आइज, खनाउन्न बोरा समातेर।
लाला थाप्नु लाने हो।
गाइज पानी चाहिँ पानी परिरहेको छ, यहाँ चाहिँ अलिअलि छिटेछ पानी होइन त अन्जु?
तपाईँलाई मन लाग्यो?
यो आमा छोराछोरीले हामीलाई छोडेर आयो कताबाट टाढा।
पसिनै खलल भएर दौडेर खान्छु र म चाहिँ
पछाडि आएको त
कुन बिचरा पनि पर्खिहाल्छ त है, पर्खिन्छ।
के रात बन्ला र
छोडेर जान्छु भनेको छोडेर के के नै धेरै खाम्ला भनेर छोडेर आएको थिएँ त।
के खाएको ल्याउनु
सरगमको काम होला नि त्यस्तो हाल्नु।
अहिले मैले तैँले हाल्नु
पानी ल्याउनु बाबु।
पानी खोइ दिदी।
अब त्यत्रो कस्तो तेरो पनि ठुल्ठुलो झन् सबै त्यो अप्ठ्यारो अप्ठ्यारोमा के पसेको नि यस्तो रिस उठ्दो
अनि त्यो एउटा झन् यत्रो छ आन्टीको झन् गुल्टिएको है ठुलो ठुलो
त्यो। अनि के अरे त्यो उसको दिदी के को बोट भन्छ अरे, जियार होइन के, कामले के, कामले एउटै के, कामलेको डाँठ र उसको डाँठ, उसको
स्याहार मरेको त्यो नतिरे नि मैले यो न बोक्थेँ नि त्योमा हालेको यहाँ हाल्नु कि तिर भएर
पानी हो र
अरे पानी त हो नि त गर्मी भयो है।
पानी पऱ्यो यार,
दिनु त पानी पानी त अलि
पानी छिट्यो, एक बोरा भएछ त,
एक बोरा नि एक छाक नि हो।
एक छाक त भइहाल्छ नि।
तलबाट पुगेर आएर
मेरो चाहिँ यति यस्तो कोदालो नभएर यस्तो झ्याउ भयो, यसले बरु खन्यो नि।
तलबाट पुगेर आएको।
अब गिठ्ठा पाएन घाँसको भारी बोकेर जानु। यो अरेली पनि बोकाइदिनु न, बोक्छु भनेर।
हाम्रो भाइ यतै गाइजहरू बान्टु आँखा नि दारे हो अन्त दारेर
मान्छे खाइदिएर मान्छे खाइदिएन मान्छे खाइदिएन मलाई नि मान्छे खाइदिएन।
उसो दिउ न।
माथि कता भने हो मुनि? त्यतै पाथेँ कि मैले नि मैले त्यतै पाथेँ कि।
त्यही भएर नआएको त।
ल गाइजहरू घाँस काटी भ्यायो।
नलगिनु न मलाई त्यो भर्लाको एकछिन। ल गाइजहरू अब भारी पुग्यो, घरतिर जाऊँ।
जानु नदिने एक्लै क्या घुम्नु।
होइन अरेलीको काँडा कस्तो काँडा हो
गाइस हाम्रो चाहिँ यो खानी गाउँको लहर है।
के लहरा होला भने के नि हो, के को लहरा हो, केलाई भनेको नि सर, के को लहरा हो?
के को लहर हो मम्मी?
अहिले त हाम्रो गाउँको लहरा भन्छ नि त।
भल्ला लहरा भल्ला।
को कहाँ सीताहरू? दिदी
किन र भन्नु त।
पुग्यो भारी, हामी यहीँ बस्ने हो तपाईँलाई। अनि यो भारी कसले बोक्ने, सन्जुले? घाँस भारी पुग्नु
अब
खै त।
अब
छोट बाबु छोट, यो के को घाँस हो?
सानदारको
सन्धाको घाँस।
पास हो पास।
किन पुतुले
आन्टीलाई त थाहा
यो बोक है त,
कसलाई
हाम्रो गाई बाख्रालाई नि।
बोक्छ म हाम्रो त खाना किन बोक्छ।
यता लिनु। त्यो त पाएको हो। यो कुरिलोको टुसा होइन आन्टी, उसले पनि खान्छ ल
लगाई गिठा चाहिँ मेरो चाहिँ यति भयो, यो कुरिलो दुइटा।
कुरिलो
अनि त्यहाँपछि यहाँ घाँसको मुठा, सानदानको घाँस।
खाने
पानी परिराखेको छ। अब घरतिर जाने। कति बज्यो? 7:30 भयो। पारी चाहिँ यस्तो मजाले पानी परिरहेको छ, यहाँ खोल्छ। उपारी चाहिँ दाखाने हो, उपर गढी चाहिँ यता भयो। झिम्रे टोक्यो। अब छोरै मोटाउने, आमै मोटाउने, सबै मोटाउने। यो झन् दुब्लो, यसलाई टोकिदिनु पर्ने।
मोटाउनु मनै छैन मलाई त।
ल गाइस, हामी चाहिँ घरतिर लागेको। ल ठाडै घारी बोकेर घरतिर। अब पानी पर्यो, के गर्नु, यस्तै छ।
जिन्दगी
कहिले सकि नसकी गर्नुपर्छ, कहिले चाहिँ यसरी ठाडै हिँड्नुपर्छ।
भोलि पनि आउनु पर्ने है।
छिटो आऊ न,
हाम्रो त
जाउँ।
Mummy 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 mummy.
Guys बाटो चाहिँ यस्तो छ है। यो चाहिँ मासको खोरे हो, यहाँ मास लगाएको पोहोर साल। अब यो 3-4 वर्षपछि फेरि रेडी हुन्छ। ओए बाटो कता हो त? बाटै छैन त। यही हो बाटो? यस्तो छ बाटो गोरो र
पुरै आँखै घुमे त्यो बाटो त्यो।
बिस्तारै आऊ केटाकेटी हो। म त पास भइसकेँ यस्तोमा हिँड्नलाई। अब यही पास त भयो भने धन्न उहाँ पुगेको। छोड्दा त्यहाँ तलबाट आइज भन्नु सन्जुलाई। सन्जु अलि तलबाट आइज यहाँ।
अब यो बाटो जाने है सूची त। अस्ति हामी यतै अस्ति घाँस काट्ने लाई
बिचरा सरगमलाई हेर्नु त्यहाँ।
घाँस बोक्ने घाँस बोक्ने चप्पल लगाएर अहिले जान्छु कि त्यो डरमा जान्छु के बार होइन होइन चप्पल लगाइरहेको।
ल गाइस, हामी चाहिँ त्यो निलो टिन देखेको त्यहाँ पुग्नुपर्छ। छिटो।
सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला,
अनि
सब्सक्राइब भन्नु,
सब्सक्राइब।
लाइक सेयर सब्सक्राइब।
यस्तो दुःख गरेर भिडियो बनाउनु पर्छ आन्टीले भन अझै।
अनि लोडी लोडी
यहाँ हेर्न त्यो के भन्छ अरे, त्यो ढुङ्गा गडेको कस्तो काटेछ। घर आइपुग्नु लागिसकेको।
अघि जाडो भएको थियो, अहिले त गर्मी हो।
अच्चो
तपाईँलाई अघि उता चाहिँ गर्मी हुने, मलाई जाडो हुने।
खुट्टा चिप्लेर कस्तो भयो, खुट्टा हेर्नु यहाँ।
अहिले यता मलाई गर्मी हुने, तपाईँलाई जाडो हुने है। उता तपाईँलाई गर्मी हुने, उता मलाई जाडो हुने, यता मलाई जाडो हुने, तपाईँलाई जाडो हुने, मलाई गर्मी
घाँस ल्याएको देखेर यहाँ पाडी करायो, पाडा हो पाडी हो, पाडी करायो। ला बाह्र रहेछ। साइलीले कताबाट जाने हौ?
हुन्छ।
गेट लगाइदिएको कसरी जाने त यो गेटबाट? सुनको गेट रहेछ त नि, पहेँलो छ। गिरु लगायो हो क्या सुनमा, खुइल्यो त। भला टाटा खाँदै हिँड्यो। अयो अयो ऊ चाहिँ एक मुठा घाँस बोकेर हेर सन्जु कति मस्ती गरेको थियो। म घाँस ल्याएको देखेर कराएर गाई। अब घर जान्छौँ हामी। सन्जु बस्ने हो, अन्जु बस्ने हो कि जाने हो? खै मेरो कोदाल, ऊ मेरो कोदालो यहीँ छोडेर गएको साथी मैले अघि यहीँ छ।
पानी परेर के छिन्
मैले यो छोडेर गएको अघि, यसले यो नभएर आज मैले यस्तो दुःख पाएँ।
अहिले दिनभरि आउँछ नि बात गर्नुलाई,
कसम आउने कप्तान भाइ कप्तान
कसम त खानुहुन्न। ल गाइस अब हाम्रो घर चाहिँ अलिक तल हो नि त, अनि नानीको र मेरो घर चाहिँ नि चाहिँ जाँदै हो अब।
दुईजना मात्रै हो कि आलु अनि तपाईँको माइतीतिर आलु पाउँछ पाउँदैन है?
पाउँछ।
उता त झन् ठुल्ठुलो होला है।
खुट्टा हेर्नु चिप्ले खाइन, मैले चिप्लेर चप्पलले यस्तो भयो है माटोले। घर आइपुग्यो हाम्रो, मेरो घर आइपुग्यो। म चाहिँ घर आइसकेँ होइन। अनि त्यहाँपछि हात खुट्टा धोएर बसेर अब लुगा चेन्ज गर्नुपर्छ, सबै माटै माटो भएको छ नि त। अनि पानी पर्दैछ सिम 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 सिम।
A little longer than a few minutes later.
ल गाइस हामी चाहिँ अब गिठ्ठा छोडाउनु लागेको, खानासाना खाएर लुगा पनि चेन्ज गरेको छैन, अघि नैको लुगामा छौँ। अन्त यो गिठ्ठा छोडाउनु म जेठानीको घरमा आइसकेको छु। अन्त दिदीले चाहिँ यति छोडाइसक्नु भएको रहेछ, 2 4 6 8 10 12 13वटा के। अनि अब हामी जेठानी देउरानी भएर छोडाउँछौँ गिठ्ठा, अनि त्यसपछि पकाएर खान्छौँ। लास्टसम्म हेर्नु होला भिडियो। दिदी यति नै हो र? अब अघि त कति धेरै देखेको थियो नि त। हो अहिले त काट्यो भने त फेरि एक उस हुन्छ। आछु कस्तो चिसो भयो बाबु, चकटीले न
चकटी
पन्जा लगाएर छोडाउनु पर्छ नत्र फेरि त्यही टाटेर पाटे हुन्छ।
रात
खाऊँ न। गाइस हामी चाहिँ गिठ्ठा छोडाउँथ्यो, यो खरानी हालेर पकाउनु पर्छ, तर बासी मिठो हुने है।
तासीभन्दा
हलेले गर्नु
अरे हेर्नु त
ए ल्याउनु। यस्तो चाइनिजहरूले कति खान्थ्यो है, चाइनिजहरूले पाएको भए यस्तो किरा।
यस्तै हो।
यस्तै त हो नि, त्यो काठमा हुने किरा यही त हो नि, त्यो मलमा हुन्छ नि अझै त्यस्तो सेतो।
अँ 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 मलमा झन् ढाँस ढाँस ठुल्ठुलो हुन्छ त, ठुल्ठुलो हुन्छ मलमा।
आमामामा मासु कति मिठो भयो होला है। गाई यस्तो किरा चाइनिजहरूले पाएको भए कति मिठो मानेर खान्थ्यो होला। Thank you.
मम्मी खाने हो खाना।
आज त सोध भ्यायो नि त। ए यहाँ मेरो 10 रुपियाँ पनि छ। कति रुपियाँ हो?
के पनि मान्छे जान्नु किन्नुलाई यसलाई 5 रुपियाँ हो।
कति रुपियाँ? लाल लिएर आइज ल।
दुईटा कति लामो लामो किरा
खाने हो? मिठो हुन्छ फ्राई गरेर खायो भने किरा।
त्योमा हालेर खान यो के हो?
अलि अप्ठ्यारो भएको यो उल्टोपट्टिको भएर पन्जा।
अँ म त कति नै ओरी आउँदैन पन्जा लगाएको त बानी हुँदो रहेछ।
आलु चिप्स जस्तो देख्यो। ल गाइज गिठा छोडाएर भ्यायो हामीले। यो खन्ने बेला चाहिँ कति राम्रो कत्रो कत्रो देखाएको थियो।
आमा हेर्न आउनु त हाम्रो दुईवटा गिठा काटेको हुन्छ नि,
भन्नुहोस् न सानो भाइ र ठुलो भाइले।
ठुलो झन् अप्ठ्यारो भएको।
हातमा पनि लिन पनि नमिल्ने, कच्याक र कच्याक यत्रो यत्रो ठिक्क हुन्छ क्या बरु।
खरानी उठाउनु पऱ्यो कति।
सोर्ने त ल गाइज गिठ्ठा चनाएर भ्यायो। मैले खोकाइदिएँ, दिदीले पनि खोकाउनु भयो, अनि दिदीले चलाउनु भयो। अब पकाउँछौँ साथीहरू हामी गिठ्ठा, अनि भरे बेलुका खान्छौँ पकाएर। ल खरानी हालेर पकाउनु पर्छ, फेरि तितो हुन्छ नत्र। ल गाइज हामी चाहिँ गिठ्ठा चनाएर भ्यायो होइन। अनि है दिदीले पकाउनु भएको छ, बसाल्नु भएछ। मेरो चाहिँ फोन आएको थियो। आया कस्तो ठोक्यो, लास्टै अर्को भयो, म यहाँ ठोक्यो। अनि यहीँ खरानी हालेर पकाएको गिठ्ठा, खरानी हाल्नुपर्छ नत्र भने तितो हुन्छ है। अनि अब यो पाकेपछि धुनुपर्छ मजाले, खरानी फाल्नुपर्छ। अनि यहाँ के हेर्नु न कस्तो अबे राक्षस। ल अब पाकेपछि अहिले एकछिनपछि भिडियो गर्छु साथीहरू। Bye bye.
ल गाइज, यो चाहिँ धोएर ल्याएको गिठ्ठा हो है। यो नानीले अघि पुऱ्याउन आएको थियो मलाई, दिदी माथि दिदी घरमा बनाएको नि त, अनि त्यही भएर अनि धोएको भिडियो चाहिँ बनाउनु पाएन। अन्त यो खरानीमा पकाउनु पर्ने हुन्छ, अनि यसलाई धोएर पठाइदिएको थियो नानीलाई। अनि यो बासी भयो भने झन् मिठो हुन्छ क्या, पानी हालेर राख्नुपर्छ, यस्तो मिठो हुन्छ साथीहरू। ट्राई गरौँ है त, खाइ ल। मिठो भयो, मलाई तितो पनि छैन हौ। भोलि झन् यस्तो मिठो हुन्छ कि बासी झन्। अहिले भर्खर नानीले ल्याउँदाखेरि एउटा चाखेको थियो, मतलब कस्तो कस्तो टेस्ट आउँछ क्या त्यो तातो तातो खाँदा। अनि अहिले यस्तो मिठो भएको छ, चिसो भोलि झन् मिठो हुन्छ, बासी जति बासी भयो त्यति मिठो हुन्छ। सो गाइज, म चाहिँ यहाँ खाना बनाउँदैछु, रात परिसक्यो अनि लाइन पनि आएको छैन। अनि अब भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। लास्टसम्म हेरिदिनु चेक गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अझै पनि यसरी नै माया गरिरहनु होला। यस्तै अर्ग्यानिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। Lots of love, bye guys, take care.